सँगै एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खला यहाँहरूको सामुन्ने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, नेपालीहरूको लामो बिदा भएका चाडबाडहरू पनि सकिएर मौसम ठन्डी ठन्डीतर्फ उन्मुख हुँदैछ। तर राजनीति भने जति जति मौसममा चिसोपन आयो, राजनीति भने उति उति गरमा गर्मी भएर अगाडि बढिराखेको स्थिति अवस्था छ। यता थरी थरी जेनजीका थरी थरी मागहरू, त्यसपछि घाइतेको परिवारहरू भइहाले, त्यसपछि शहीद परिवारहरू भइहाल्यो, थरी थरीका मागहरू माथि माग, मागमाथि माग पेश भइसकेको छ। यतातिर अन्तरिम सरकारको म्याद भने 6 महिनाको लागि दिनगन्ती सुरु भइसकेको छ। उता चुनावको काउन्ट डाउन सुरु भइसकेको स्थितिमा चारैतिरबाट अन्तरिम सरकारमाथि दबाब छ। अब कसरी अगाडि बढ्ने कुराको समस्या पनि छ। यतातिर राजनीतिक पार्टीहरूसँग संवादहीनताको अवस्था थियो सरकारको, तर पछिल्लो समयमा केही संवाद, केही छलफल, विचार विमर्श सरकारले गर्न खोजेको छ। तर पनि जेनजीहरूले फेरि त्यसमा पनि असन्तुष्टि जाहेर गरिराखेको स्थिति अवस्थामा अबका दिनमा कसरी राजनीति अगाडि बढ्छ, ठुलो आँधीबेरी त अझै आउँदैछ आदि कुराहरू पनि धेरै छन्। आज यस सम्बन्धमा हामीले विचार विमर्श गर्नका लागि हाम्रा सामु एक खास अतिथि हुनुहुन्छ डाक्टर भेषराज घिमिरे। उहाँ राजनीतिक शास्त्र विभागमा अध्यापनरत हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा र यस्ता विषयहरूमा धेरै मिहिन ढङ्गबाट विश्लेषण गर्नुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सिधै सर हामी विषय प्रवेशमै लागिहालौँ होइन। अब एउटा छोटो कुरा त मैले ओपनिङमा गरेको थिएँ, तर पनि अब के हो भनेदेखि जेनजीका थरी थरी, जेनजीका थरी थरी मागहरू। अब यो जेनजीको मागलाई अब यतिले भएन, यसलाई दस्तावेजीकरण गर्न पर्यो। के गर्नु पर्यो? सरकार जेनजी र राष्ट्रपति समेत सामेल भएर त्यो 62-63 को विस्तृत शान्ति सम्झौतामा जसरी भएको थियो त्यस्तै गरी माग पेश गर्ने भन्ने कुरा पो सुनिन्छ। यो त के हो त? राष्ट्रपति जस्तो चाहिँ संस्थालाई चाहिँ झन् विवादमा पार्ने जस्तो कुरा पो भयो त। अब कि यहीँबाट कुरा सुरु गरौँ न सर
अहिले मिडियामा आइरहेछ जेनजीहरूले त्यो कुरा ड्राफ्ट भइरहेछ भनेर जेनजीका केही प्रतिनिधिहरूले बताइरहनु भएको छ। यो मलाई लाग्छ राष्ट्रपतिलाई हामीले यस्ता सम्झौताहरूमा हस्ताक्षर गर्न लगायौँ भनेपछि राम्रो सन्देश जाँदैन, राष्ट्रपति विवादमा पर्नुहुन्छ।
भनेदेखि
राष्ट्रपति भनेको हामीले कस्तो बनाएका छौँ भने एउटा सेरोमोनियल राष्ट्रपति हो होइन, उहाँलाई एउटा शीर्ष स्थानमा राखेका छौँ, कार्यकारी अधिकार दिएका छैनौँ। कार्यकारी अधिकार नदिएको व्यक्तिलाई, साझा व्यक्तिलाई हामीले यस किसिमको चाहिँ के अरे सम्झौता पत्रहरूमा हस्ताक्षर गर्न दबाब दियौँ, भूमिका खेल्न आग्रह गऱ्यौँ भने मलाई लाग्छ उहाँले अरू समूहलाई न्याय गरेको ठहर्दैन।
ठहर्दैन। फेरि राष्ट्रपतिले क्लियर कट डिनाइ गर्न सक्नुहुन्थ्यो नि, मेरो आवश्यकता पर्दैन, तपाईँहरू आफ्नो सक्ने गर्नुहोस्, नसक्ने नगर्नुहोस्, मैले यहाँ आउन मिल्दैन त भन्न सक्नुपर्ने हो नि।
अब राष्ट्रपतिलाई मलाई लाग्छ अब कसरी चाहिँ के त्यहाँ व्याख्या गरिएको छ। हामीले उहाँलाई सल्लाह दिने भनेको के हो भने राष्ट्रपतिले अहिले जेनजीका ड्राफ्टहरूमा चाहिँ के अरे हस्ताक्षर गरेर अगाडि बढ्ने अवस्था छैन। यदि राष्ट्रपतिजी त्यहाँनिर हस्ताक्षर गर्न थाल्नुभयो भने मलाई लाग्छ ठुलो हिस्साले राष्ट्रपतिलाई फेरि चाहिँ के अरे अस्वीकार गर्न सक्छ।
ल ठिक छ, राष्ट्रपतिलाई एकछिन बाहिर राखेको थियो, उहाँले यहाँ चाहिँ जोइन नगरेकै राम्रो हो।
हजुर
अब सरकारसँग पनि त सर अब यो 6 महिनाको लागि निश्चित म्यान्डेट लिएर आएको छ नि जेनजी अन्तरिम सरकार होइन।
हजुर, हो
हो, यो जेनजी अन्तरिम सरकारको पनि काउन्टडाउन सुरु भएको छ। अहिले 5 महिना, 1 महिना, 1.5 महिना बितिसक्यो। अब फागुन 21 को चुनाव छ। अब यसैमा पनि भार भारी भरकम मागहरूमाथि माग राख्दै जाँदा त यो सरकारले पनि कसरी गर्न सक्छ?
होइन, जेनजीमा पनि के अस्पष्टता देखियो भने नि, जेनजीका साथीहरूले जुन एउटा विचार राख्नुभयो, असन्तुष्टि राख्नुभयो, आन्दोलन गर्नुभयो, त्यो कसैले कसैले गर्नु पर्थ्यो, उहाँहरूले आँट गर्नुभयो, त्यसका लागि हामीले सलामै गर्नुपर्छ। तर परिणाम हामीले अपेक्षित थिएन होइन, परिणाम अपेक्षित आएन, रिजल्ट अपेक्षित आएन।
आएन।
तर जेनजीका साथीहरूले बुझ्नु पर्दैन, लोकतन्त्र भनेको दलीय पद्धतिभन्दा निर्वाचनभन्दा बाहिर गएर टिक्न सक्दैन। लोकतन्त्र त उहाँहरूलाई पनि चाहिएको छ, अरू समूहलाई पनि चाहिएको छ। अहिले त जेनजीको एउटा साना चाहिँ भाइ बहिनीहरूको एउटा अभियान हो भनेर सबै नागरिकहरू चुप लागेर बसेको अवस्था छ। यदि उहाँहरूले चुनाव समयमै चुनाव हुने वातावरणमा चाहिँ अवरोध गर्नुभयो, कतिपय साथीहरूले त हामी यी नेताहरूले जिते हामीले स्वीकार्दैनौँ चुनाव, यी पार्टीहरू चुनावमा गए, त्यो भनेको त निरङ्कुशता हो नि त।
ल ल ल हेर्नु,
यो निरङ्कुशता त यो मुलुकले खोजेको होइन नि। यत्रो जनयुद्ध लडेर मधेस आन्दोलन भएर होइन, जनआन्दोलन भएर
निरङ्कुशता खोजेको राजनीतिक समझ पनि हुनु पर्यो नि त, उहाँहरूमा राजनीतिक समझ पनि हुनु पर्यो, बुझ्नु पर्यो राजनीति।
हो भन, उमेरका कारणले पनि हुनसक्छ, उमेर समूहको कारणले पनि हुनसक्छ, उहाँहरूसँग त्यो परिपक्वता पाइएको छैन।
पाइएको
र अर्को कुरा तपाईँले नभने पनि म के भन्छु भने उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि यो चुनावै हुन दिँदैन, प्रत्यक्ष चाहिँ के निर्वाचित कार्यकारीको व्यवस्था नभए भनेर भन्नुहुन्छ।
ल ल ल ल हेर्नुहोस् अब
संसारमा कहाँ छ भने क्या, राम्रो भएका मुलुकहरूको ल्याउनुहोस् न त निर्वाचन पद्धति, त्यहाँ पनि कहीँ पनि प्रत्यक्ष कार्यकारी छैन।
हो, उहाँहरू त्यही भन्दै हुनुहुन्छ। उहाँहरू जसले पनि भन्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, वर्ल्ड ओभर संसारभर कहीँ पनि नभएको र एक दुई कन्ट्रीमा भएर परीक्षणबाट असफल साबित भइसकेको चाहिँ त्यो व्यवस्था
यो कसले भन्यो, उहाँ कसले भनेको सुन्नुभयो थाहा छैन। त्यो इजरायल, पपुवा न्युगिनी जस्ता देशमा एक कार्यकाल परीक्षण भएर असफल भएको हटेको व्यवस्था।
भयो।
अब हामी त्यो प्रत्यक्ष चाहिँ निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर के
त्यसलाई यहाँ लागू गरेर राजनीतिक प्रयोगशाला बनाएको बनाई बनाएको बनाई बनाएको बनाई के हो?
होइन, यो राम्रो भएन, यसले राम्रो सन्देश दिएन। जेनजीको माग ठिक थिए, जेनजीले चाहिँ के अरे सुरुवात ठिक गरेको थियो, परिणाम हामीले सोचे जस्तो आएन, गलत आयो होइन। तर पनि अब यसको व्यवस्थापनमा त जेनजीहरू अगाडि हिँड्नु पर्दैन। जेनजीहरू यो मुलुकमा त्यही समूह मात्रको नागरिकहरू बसोबास त गर्नुहुन्न त, यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, विज्ञका कुरा पनि त उहाँहरूले सुन्नुपर्छ होला नि त।
होइन,
कुन चाहिँ हजुर
होइन, उहाँहरू शासन शासकीय स्वरूप निर्वाचन प्रणालीमा त उहाँहरू होमिसक्नुभयो नि त। यतिको होमिसकेपछि त त्यो बुझ्नु, आधारभूत कुराहरू बुझ्नु पनि पर्यो नि। जसरी सरकारले राजनीतिक पार्टीका यो संसदीय अभ्यासमा अभ्यासरत राजनीतिक पार्टीहरूसँग संवाद थाल्यो, एउटा संवादहीनताको स्थिति थियो, त्यो संवाद सुरु गर्दा त जेनजीहरूले चाहिँ एकदम विरोध गरिराखेको थियो।
है, त्यो भनेको त यो राम्रो चाहिँ निष्कर्ष होइन, राम्रो सुरुवात होइन, राम्रो लक्षण होइन। किनभने मुलुकमा दलहरूलाई यदि तिरस्कार गर्ने हो भने जनताले गर्ने हो, निर्वाचनको माध्यमबाट गर्ने हो,
जनताले कुनै व्यक्ति समूह विशेषले गरेर हुँदैन
होइन। कहाँ व्यक्तिले तिरस्कार गरेर बहिष्कार गरेर समाज अगाडि बढ्छ?
र समूहले गरेर
समाज व्यवस्थापन धेरै सजिलो कुरा हो, दलीय पद्धति चाहिँ के अरे धेरै सजिलो कुरा हो होइन नि।
होइन।
यहाँ त अब दलीय पद्धति स्वीकार्दैनौँ, एउटा समूहलाई हामी मान्दै मान्दैनौँ, एउटा नेतालाई मान्दैनौँ, त्यो गरेर त्यो अभियान होइन, त्यो व्यक्ति किटेर गरिएको चाहिँ के अरे त्यसलाई अभियान मानिँदैन। जेनजी साथीहरूले बुझ्नुपर्छ, उहाँहरूले चुनाव कसरी सम्पन्न गर्ने त्यो वातावरण क्रिएट गर्नुपर्छ क्या।
हो हो हो। अब चुनाव जसरी पनि सफल गराउनु छ, सम्पन्न गराउनु छ, यो समय एक्सटेन्ड नगरिकन यही समयभित्र गर्न सक्यो भने पो बल्ल चाहिँ एउटा स्टेप अगाडि बढ्ला।
यही समयमा, यो समयमा चुनाव हुन सकेन भने त हाम्रो भू राजनीतिमा हामी धेरै चाहिँ के अरे अब घनचक्करमा परिसकेका छौँ होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ प्रवेश गरिसकेका छन्। जेनजी साथीहरूले पनि त स्वाधीनता, राष्ट्रियता, सार्वभौमिकताको कुरा ख्याल गर्नु पर्दैन होइन। जति बेला पनि मलाई लाग्छ हो, जति बेला पनि चाहिँ के अरे उहाँहरूले बेमौसमी बाजा बजाएर फेरि 5-7 ग्रुपहरू हुनुहुन्छ उहाँहरूको,
5-7 ग्रुप, कति ग्रुप कति ग्रुप चाहिँ ग्रुपमाथि ग्रुप छ।
होइन ग्रुप हुनुहुन्छ, उहाँहरूले परिपक्वता देखाउनु भएन
फेरि त्यहाँ कसो भने अब घाइतेहरूको एउटा समूह छ, अब यो चाहिँ उसको शहीद परिवारको अर्को समूह छ। यो जम्मै गर्दाखेरि त के छ भने 6 महिनाको 1 महिना 1.5 महिना गइसक्यो। अब चाहिँ यो चुनावै मात्रै गर्ने, अरू कुरा सुन्दै सुन्दिनँ भन्दाखेरि पनि कुरा नहुने जस्तो स्थिति भयो।
होइन। चुनावपछि पनि मलाई लाग्छ घाइते परिवार होइन, शहीद परिवारका कुराहरू, जेनजीका कुराहरू त अब चुनावपछि बन्ने सरकारले पनि त सम्बोधन गर्नुपर्ने।
त्यो आत्मसात अवश्य गर्छ, अवश्य गर्छ।
जेनजीको माग जेनजीका साथीहरूलाई, ती व्यक्तिहरूलाई मात्र होइन नि त,
त्यो जो जितेर आए पनि अवश्य गर्छ।
जो जितेर आए पनि अवश्य गर्नुपर्छ नि।
हो।
त्यस कारण मलाई लाग्छ चुनाव समयमै हुनुपर्छ। यो सरकारलाई जेनजीले चाहिँ के अरे सहयोग गर्नुपर्छ। जसरी राजनीतिक दलहरू सत्ताबाट सडकमा आएका दलहरूले संवादहीनता तोडेर सरकारसँग वार्ता गरिरहेछन्, के का लागि? लोकतन्त्र जोगाउनको लागि।
अब अर्को कुरा सर, शासकीय सोच र शैलीमा चाहिँ अहिले जेनजी अन्तरिम सरकार भनौँ, उहाँहरूलाई दिएको म्यान्डेट अब काउन्टडाउन भएर यति गाह्रो यति मुस्किल भइराखेको बेलामा अब त्यो झिना मसिना सानातिना कुराहरूपट्टि उहाँहरू लागेर त झन् फोकस्ड उहाँहरू त हुनुहुन्न नि त। उता राजदूत ल्याऊ, उता फिर्ता गर, उता के गर, उता के गर, त्यस्तो साह्रो जरुरी हो र सर?
होइन, हुँदै होइन नि। राजदूतलाई अहिले फिर्ता ल्याउनु पर्ने के थियो? थिएन। जुन पार्टीको सरकारले हामीले के भन्थ्यौँ भने यिनी पुराना पार्टीहरूले व्यक्ति आफ्ना आफ्ना मान्छेहरूलाई राजदूत बनाए, जीएम बनाए होइन, अब सरकारमा आउँदा बित्तिकै सबै सेटै परिवर्तन गर्छन् भनेर जुन आलोचना गरिरहेको थियौँ, मलाई लाग्छ यो सरकारले पनि त्यही दिशामा जानु आवश्यक थिएन, यो जरुरी थिएन
त्यो जरुरी थिए। फेरि सबैलाई होइन, फेरि छानी छानिकन छ।
होइन। ठिक छ, उहाँहरूको मूल्याङ्कनमा राम्रा मान्छेहरू राख्नुभयो होला, नराम्रा मान्छेहरू यो कारणले उहाँहरूले गर्न सक्नु भएन भनेर भन्न पनि सक्नुपर्छ होइन।
हो।
नभए मलाई लाग्छ यो सरकारले निर्वाचन प्रमुख दृष्टि हो, होइन, प्रमुख दृष्टि हो सरकारको।
हो
अनि आएर सुशासनका पाटाहरूमा सुधार गर्दै जाने हो, अब सुशासनमा जाने हो।
हो, सुशासनमा जानु पऱ्यो क्या उसलाई, यसलाई।
अब मलाई लाग्छ सरकारले त्यो सोचेकै होला, काउन्टडाउन सुरु भइरहेछ, 6 महिनाको अब 5 महिनामा आइरहेछ।
हो, सुरु भइरहेछ।
अब जेनजीलाई व्यवस्थापन गर्ने कुरा त सरकारमा गएकाले राष्ट्रपतिलाई देखाइदिने होइन। सरकारमा जो जानु भएको छ नि, तिमी राष्ट्रपतिसँग मिल वार्ता गर, सम्झौता बनाऊ भनेर सरकारले जेनजीलाई राष्ट्रपति कहाँ पठाउने पनि होइन। राष्ट्रपति भनेको जेनजीको पनि साझा व्यक्ति हो, जे होइन जेन यक्स वाइको पनि साझा व्यक्ति हो, होइन, ऊ भनेको त सबै पार्टीहरूको पनि साझा व्यक्ति हो, एउटा राष्ट्रको अभिभावक हो।
हो।
मलाई लाग्छ यस्ता इस्युहरूमा राष्ट्रपतिलाई नजोडेको राम्रो, हामीले त्यही सल्लाह दिन्छौँ उहाँहरूलाई।
अब फेरि अर्को कुरा पनि के छ भने अब यो त 1.5 महिना भइसक्यो, त्यो पनि अब 8-8 जनाको लागि लिएर मात्रै जानुभएको छ, सारा मन्त्रालय चाहिँ प्रधानमन्त्रीको थाप्लोमा छ होइन, भारी बोकेर हिँडिराख्नु भएको छ। कमसेकम एउटा परराष्ट्र मन्त्री मात्रै नियुक्त गरिदिएको भए पनि यो राजनीतिक कूटनीति सम्बन्धका बारेमा, परिवर्तित सन्दर्भका बारेमा उहाँहरू चाहिँ यो विदेशी कूटनीतिक नियोगका प्रमुखहरू उनीहरूलाई चाहिँ ब्रिफिङ गर्दै जाने, आफ्नो चाहिँ पछिल्लो स्थिति अपडेट गराउँदै जाने कुरामा त प्रधानमन्त्रीलाई धेरै मद्दत सजिलो हुन्थ्यो होला नि त, खै त।
खै त अब किन कहाँ अप्ठ्यारो पऱ्यो कि एमाले काङ्ग्रेसले भाग खोजेर त होइन होला त, होइन, माओवादीले मलाई यो मन्त्रालय चाहियो भनेको छैन होला त, होइन। अब जेनजीभित्रै उहाँले विवाद मिलाउन नसकिया होला, त्यो त सक्नु पर्यो नि। जेनजीको विश्वास जितेर गएको प्रधानमन्त्रीले अरू दलहरूको सहयोग लिने होइन नि त।
हो
दलहरूलाई त उहाँहरूले भन्नुभएकै छ, आह्वान गर्नुभयो, दलहरू गएर चिया खानुभयो, चुनावमा हामी जान्छौँ, तर चाहिँ के अरे लुटिएका हतियारहरू चाहिँ कहाँ छन् ती खोज्ने कुरा लाग्नुहोस्, दलहरूले नै चाहिँ के अरे आरोप लगाउने काम किन गरेको गृहमन्त्रीले भनेर दल त्यति भन्न नपाइने
हो हो। होइन, त्यो यो त अब गृहमन्त्रीले पनि अलिकति फार साइटेड, अलिकति राम्रो त भाइटल सोचको हुनुपर्ने नि त। उहाँले त के भनिदिनु भयो भनेदेखि सिधै एकदम दलहरूको चित्त दुखाइ यसमा छ, उनीहरू खुलेर पनि विरोध गर्न सकेनन्। के भनेको त्यो चाहिँ हतियार चाहिँ हामीले प्रयोग गर्दैनौँ भनेर लेखेर दिनुहोस् भनेर भन्नु।
होइन। खै अब कसरी भन्नुभयो थाहा छैन। गृहमन्त्री त देशकै गृहमन्त्री हो नि, होइन, देशकै गृहमन्त्री हो।
हो हो
चुनाव गराउनको लागि उहाँ चाहिँ जेनजीको माग अनुसार होइन सत्तामा जानुभएको छ, गृहमन्त्री हुनुभएको छ।
अँ अँ
उहाँले त त्यो वातावरण बिगार्ने होइन, सुधार्ने हो क्या। दलहरूसँग संवाद अझ बढाउने हो। हतियार बरु हामीलाई सहयोग गर्नुहोस् पार्टीहरूले, हामी ती हतियारहरू कहाँ छन्, हामी चाहिँ सरकार लागि परेको छ, तपाईँले सूचना छ भने सूचना दिनुहोस्, त्यस्ता भिडियो क्लिप्सहरू दिनुहोस्, हामी त्यस्तालाई कारवाही गर्छौँ भन्न नसक्ने।
दिनुहोस् भन्न पर्ने, दिनुहोस्। अँ अँ अँ
अनि उहाँहरूले फेरि पार्टीमाथि त्यो दोष लगाएपछि होइन, नागरिकहरूले त बुझिरहेछन्, मूल्याङ्कन गरिरहेछन् नि गृहमन्त्रीको भनाइ गम्भीर।
अँ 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 त्यो त गम्भीर भयो त्यो त त्यसले त राजनीति त्यो चुनावको वातावरण बनाउँदैन।
गृहमन्त्रीको त्यो भनाइले कम्तीमा चुनावको वातावरण बनाउँदैन। गृहमन्त्रीले यो भनाइमा चाहिँ करेक्सन गर्नुपर्छ। केही आफूले एउटा चिज बोल्दा कहिलेकाहीँ चाहिँ अर्को चिज बोले पनि हुनसक्ला, त्यो मेरो अलिकता यो भन्न खोजेको थिएँ, गलत अर्थ लागेछ भनेर भन्नुभयो भने अझ महानता हुन्छ उहाँको।
हुन्थ्यो, राम्रो समाजको मान्छे हुनुहुन्थ्यो गृहमन्त्री होइन। योभन्दा पहिलाका कुराकानी यताउता गर्दाखेरि विशेष मुद्दाहरू लिएर सर्वोच्चमा जानुहुन्थ्यो, राम्रो थियो होइन, बुझेको।
एकदमै
तर अहिले अचानक आएर त यस्तो गर्न थाल्नुभयो भने धेरै मान्छेहरूले भन्दै गरेको चाहिँ सुने हुनाले यो कुरालाई ठिक छ, अब उहाँले सचिँदै गयो भने एउटा वातावरण बन्ला होइन।
बन्ला।
अब त्यसलाई पनि हामीले त्यही किसिमले गरौँ। अब अर्को चाहिँ कुरा के छ भने जेनजी जसरी आन्दोलन 2 दिनको कति 27 घन्टा भयो के भयो, त्यसमा चाहिँ पुरै उलटफेर भएर आयो। जबकि चाहिँ जेनजी चाहिँ को आन्दोलनकारी भनौँ, प्रदर्शनकारी, आन्दोलनकारी पनि नभनौँ, प्रदर्शनमा निस्केको हो नि त। प्रदर्शनकारीहरूको माग त सामान्य माग थियो। अब यसरी आएर सत्ता परिवर्तन, व्यवस्थै परिवर्तन योसम्म पुगेको थिएन। अब के भयो, कसो भयो, कसरी भयो त्यो कुरापट्टि अब नजाउँ, धेरै छलफल भइसकेको छ होइन। अब जे होस् जेनजीको स्पिरिट, यो भावनालाई पुराना पार्टीहरूले आत्मसात गरेको देखिन्छ कि देखिन्न, त्यो अनुसारको तयारी गर्दै गरेको देखिन्छ कि देखिन्न, स्थिति कस्तो देखिन्छ?
होइन, हरेक पार्टीमा जेनजी समूहका साथीहरू हुनुहुन्छ होइन। जेनजी भने त कुनै छुट्टै नाम लिएको दल त होइन, त्यो त उमेर समूहको प्रतिनिधित्व गर्ने चाहिँ के अरे भाइ बहिनीहरू हो।
छैन, होइन, मात्रै हो, घर घरमा छन् जेनजी।
ती उहाँहरू घर घरमा हुनुहुन्छ, उहाँ प्रत्येक पार्टीहरूमा जेनजीहरूको प्रतिनिधित्व छ। मलाई लाग्छ त्यही पार्टीभित्र पनि उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ कि नेतृत्वको पुस्तान्तरणका लागि होइन, आन्तरिक लोकतन्त्रका लागि होइन, सुशासनका लागि पार्टीभित्रै यी मुद्दाहरू उठाइरहनु भएको छ।
हो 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 हो
पक्कै पनि यो आन्दोलनले पार्टीहरू रूपान्तरित हुन्छन्, पार्टीहरूमा सुशासनको चाहिँ के अरे मान्यता स्थापित हुँदै जान्छ, पक्कै पनि हुन्छ, त्यो हुन्छ।
अँ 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 हो हो
हामीले अब त्यो 1-2 वर्षमा त्यो त्यो देखिन्छ होइन, पार्टीका महाधिवेशनहरूबाट देखिन्छ, सरकार निर्वाचनबाट देखिन्छ, यो कुरा देखिन्छ।
देखिन्छ।
सकारात्मक सन्देश पक्कै पनि आउँछ।
पक्कै पनि आउँछ। किन तयारी आफ्नो तरिकाबाट पार्टीहरूले गर्दै होला।
होइन, पार्टीहरूले यसो जेनजीहरूले भने हामीले गरिदिउँ भनेर होइन कि पक्कै पनि उहाँहरूलाई रियलाइजेसन हुँदै जान्छ कि अब हो हामी पटक पटक सत्तामा गयौँ, हामीले सकेनौँ, नयाँहरूलाई जिम्मेवारी दिएर हेरौँ त होइन भन्ने सोच त अब मलाई लाग्छ शीर्षस्थ नेतृत्वहरूमा हरेक पार्टीमा भइसकेको छ।
ठिक छ।
तर त्यो पनि के भने आजै छोड भोलि छोड भन्ने कुरा होइन, महाधिवेशन कुर्नु पर्ला होइन, कुनै उहाँहरूको चाहिँ के अरे त्यस्तो कुनै फर्मल प्रोग्रामहरूबाट उहाँहरूले घोषणा पक्कै पनि गर्नुहुन्छ।
अब जेनजी विद्रोह र यसको सन्देश र भावनाको धेरै ठुलो आयामहरू छ होइन। यो राजनीतिक आयाम एउटा छ, अर्को चाहिँ आर्थिक कुरा भयो, सामाजिक कुरा भयो, अरू धेरै पक्षहरूसँग यससँग जोडिएको पनि छ होइन। अब यसमा चाहिँ नि अर्को एक थरी साथीहरू त 10-15वटा रिट चाहिँ सर्वोच्चमा परिसकेको छ। यो चाहिँ अन्तरिम सरकार जुन जसरी गठन भयो त्यो चाहिँ गैर संवैधानिक छ र यो चाहिँ नि अब यसलाई चाहिँ बदरभागी छ, यसलाई बदर गर्नै पर्छ भन्ने किसिमको अब चाहिँ सर्वोच्चले पनि पेशी तोकिसकेको छ। यो अवस्थामा राजनीतिक पार्टीहरू पनि पहिला सर्वोच्चको फैसला त आओस् न, त्यसपछि हामी चाहिँ विचार गरौँला नि भनेर बसिराखेको पनि स्थिति छ। अब यसमा मैले सरलाई सोध्न खोजेको के छ भने पुनर्स्थापनाको विषय कसरी अगाडि बढ्ला, पुनर्स्थापना भइसकेको स्थिति अवस्था कस्तो
होइन। अब यो सरस्वती कानुन हेर्ने हो भने, संविधानका धारा उपधारा केलाउने हो भने, यो सरकार पल्टाउने हो भने संविधानको कुनै पनि धारामा टेकेको सरकार होइन होइन।
होला? संविधान पल्टाउने हो भने होइन, छैन छैन,
तर पनि न्यायमूर्तिहरूले विवेक पक्कै पुर्याउनु होला कि यो कानुनी विषय मात्र होइन, यो राजनीतिक विषय जोडिएको विषय हो अहिलेको सरकार होइन।
हो हो।
त्यत्रो आन्दोलन होइन, त्यो आन्दोलनको जगमा बनेको हुनाले विशुद्ध कानुनी चस्माले मात्र न्यायमूर्तिहरूले यसलाई हेर्नुहुने छैन। हुन त विचाराधीन मुद्दा छ, अब जे होला हुनसक्छ, तर व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने, राजनीतिक दृष्टिकोणबाट मलाई सोध्नुहुन्छ भने यो सरकार कानुनी भन्दा राजनीतिक आधारमा बनेको सरकार हो।
तर फैसला गर्दा राजनीतिक आधार भनेर यहाँबाट उठे विद्यार्थीहरू यसरी आए अनि त्यहाँबाट विद्रोह भयो, यस्तो नारा लाए भनेर त फैसला गर्न मिल्ला?
होइन होइन, त्यस्तो भन्दा पनि देशको प्रधानमन्त्रीले राजीनामा दिएर, देशको प्रधानमन्त्री राजीनामा दिएर अज्ञात स्थलतर्फ चाहिँ लागिसकेपछि त्यो परिदृश्य त देखाउँछ नि त भिडियो क्लिप त्यहाँ त सरकारै नहुने अवस्था, संसद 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 होइन नभए सकेपछि एउटा देशलाई निकास दिन राष्ट्रपतिबाट चाहिँ चालिएको कदम हो।
अहिले सरकार विहीनताको स्थिति गइसकेको थियो नि त। गृहमन्त्रीको राजीनामा भएपछि भोलिपल्टसम्म चाहिँ 10 बजेसम्म त सरकार विहीनताकै स्थिति थियो, राज्य विहीनता
मलाई राजनीतिक चाहिँ के अरे एउटा सोचको आधारमा भन्नुहुन्छ भने यो संसद पुनर्स्थापना चाहिँ के गर्न आवश्यक छैन,
ए गर्न हुँदैन।
होइन, गर्न हुँदैन। किनभने यो एउटा मुभमेन्टबाट नयाँ परिस्थिति अनुसार जन्मिएको सरकार हो। तर के चाहियो भने यो सरकारले तोकिएको समयमा निर्वाचन गराउन असफल भयो भने त्यति बेला यो सरकारको औचित्य समाप्त हुन्छ र निर्वाचन गराउने प्रयोजनका लागि अर्को सरकार गठन हुनुपर्छ।
त्यो फेरि पुनर्स्थापनाको कुरा आउने भयो। यो सरकार निर्वाचन गराउन सकेन भनेदेखि त स्वत संसद पुनर्स्थापनाको कुरा आउला।
स्वत होइन, स्वत संसद पुनर्स्थापनाको कुरो नआउला, अर्को सरकार निर्वाचन गर्ने अझ तागत अथवा शक्तिशाली अथवा सबै दलहरूको चाहिँ के सम्मिलित सरकार।
तागतवर, अझ तागतवर हो।
मैले योभन्दा अगाडि पनि पटक के भनेको थिएँ भने साँच्चै तोकिएको समयमा निर्वाचन गराउने हो भने प्रधानमन्त्री सुशीला कार्कीको एउटा पहल के हुनुपर्थ्यो भने मुख्य मुख्य संसदमा पहिला प्रतिनिधित्व गरेका दलहरूलाई पनि एक एकवटा चाहिँ के अरे प्रतिनिधिहरू सरकारमा पठाउन आग्रह गरेको भए कति राम्रो हुन्थ्यो।
त्यो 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 धेरै राम्रो हुन्थ्यो, त्यो धेरै राम्रो हुन्थ्यो।
अहिले 4-5वटा मन्त्रालयहरू खाली छन्, धेरै राम्रो हुन्थ्यो।
त्यो राजनीतिक पार्टीहरूबाट एक एक पार्टीबाट एक एक कुन ठुलो कुन सानो भन्नु परेन।
दलहरूलाई पाखा लगाएर दलहरूलाई छिछिरे दूर दूर गराएर चुनाव हुन गाह्रो छ। चुनाव गर्ने हो भने
चुनाव त एउटा राजनीतिक मैदान हो, त्यो मैदानका खेलाडी त दलै हो।
दल हुन्, अति दलको स्टेक होल्डरहरूलाई चाहिँ ल्याइदिएको भए, सबैलाई नसकिए पनि मुख्य राष्ट्रिय दलहरूलाई ल्याइदिएको भए, एक एकवटा मन्त्रालय ल्याइदिएको भए, उहाँहरू नआएको खण्डमा ठिक छ आफ्नो हिसाबले उहाँले सरकार गठन गरेको भए हुन्थ्यो, उहाँहरूलाई त्यो संवादको लागि आग्रह गरेको भए कति राम्रो हुन्थ्यो भनेर यो हामीले भनिरहेको कुरा हो। यद्यपि गर्नु भएन। अझ पनि प्रधानमन्त्रीज्यूलाई हामीले के भन्छौँ भन्दै मुख्य जग जेनजीको जगमा तपाईँ बनेको सरकार, उहाँहरू बनेको जेनजीहरूले उहाँको राजीनामा मागिरहेको पनि छन्। फेरि गृहमन्त्री प्रधानमन्त्री ठिक रहन्छ राजीनामा दिनुहोस् पनि भन्दैछन्, त्यति मात्र भन्दैछन्।
अहिले नै भन्दैछन्।
उहाँहरूले खोजेको के हो? उहाँहरूको चाहिँ के अरे 2 जना 3 जना 4 जना जति सकिन्छ जेनजीको प्रतिनिधि राखेर निर्वाचित सरकारमा, यो निर्वाचन गराउने सरकारमा नयाँ सन्देश त हुन्छ नि त कम्तीमा। एउटा युवाले, एउटा चाहिँ के अरे सानो युवा युवतीहरूले सरकारमा प्रतिनिधित्व गरेर पोलिसी एउटा बनाउने ठाउँमा जान पाउनु पनि एउटा ठुलो कुरा हो, राम्रै सन्देश जान्छ।
कतै यो जेनजीले पनि यो जुन वर्तमान प्रधानमन्त्री सुशीला कार्कीकै छ नि त्यो नि विरोधमा छ नि सडकमा उत्रेर राजीनामै माग्ने हो कि स्थिति पो त देखिन्छ त।
मागिरहेको छ होइन, त्यो त अरूले छ अहिले त ठुल्ठुलो हेरिरहेको छैन। जेनजी साथीहरू बुझ्नुपर्छ क्या। अनि हामीले जे भने पनि यिनीहरू पत्याउँछन्, जे भने पनि यिनीहरू लुकेर हिँड्ने हुन्।
मानिहाल्छन् मानिहाल्छन्।
त्यो कहाँ हुन्छ भने क्या, कहाँ हुन्छ भने जेनजीको माग, जेनजीभन्दा पछाडि अरू शक्तिहरूले पनि चाहिँ साथ दिएका थिए, अरू खेलाडीहरू प्रवेश गरेका थिए।
अरू शक्ति पनि थिए, मात्रै मात्रै जेनजी थिए, कहाँ थिए होइन, थिएन नि।
हुँदैन होइन,
त्यो त सबैको साथ सहयोग थियो।
हो। त्यसकारण
सरले भन्नुभयो नि त्यो ज्वाला एकचोटि विस्फोट हुनै पर्ने थियो।
थियो होइन, त्यो थियो, त्यो 10-8 वर्षदेखि नै के थियो भन्दाखेरि नेताहरू अलिक सुविधाभोगी हुँदै गएको, इलिट पोलिटिकल इलिटहरूको चाहिँ के अरे ग्राफ बढ्दै गएको, जनताहरू चाहिँ अभावमा बाँच्दै गरेको, काहीँ न काहीँ यसले चाहिँ विस्फोट ल्याउँछ है।
नेपोटिजम हो।
गरिब र धनी बिचको ग्याप भयो भने, वितरण समान भएन भने होइन, यसले काहीँ विस्फोट ल्याउँछ।
असन्तुष्टिको पारो त चढ्दै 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 थियो।
चढ्दै थियो र गरिबीको पारो घट्दै थियो, यो ठुलो ग्याप भइरहेको थियो, यो विस्फोट हुन्छ भन्ने त आकलन थियो।
हो हो।
तर जेनजीकै नामबाट यसरी युवाहरू सडकमा आउँछन् भन्ने थिएन। कसैले आँट गर्नु पर्थ्यो, त्यो त सलाम छ क्या जेनजीलाई। तर जेनजीले त्यो चाहिँ विद्रोहपछि, विध्वंसपछि पनि भन्नुपर्छ कि 24 गतेको घटना छानबिन हुनुपर्छ, 23 गतेको पनि छानबिन हुनुपर्छ
हो 23 गतेको गर हुन त अब अहिले 23को गर 24को गर भनेर हरिबहादुर कार्कीको अध्यक्षतामा भइरहेछ, उहाँहरूले हेर्दै गर्नुहोला।
भइरहेछ।
तर भयानक महत्त्वपूर्ण कुरा त के छ भने सर, यिनले हेर्छन् कि हेर्दैनन्। 24 गतेको जुन सरले कुरा गर्नुभयो नि, 24 गतेको त वितण्डा र विध्वंस मात्रै हो। मैले सरलाई यही प्रश्नमा के सोध्न खोजेँ भने, जुन सिंहदरबार जल्यो, जुन संसद भवन जल्यो, अनि जुन सर्वोच्च जल्यो, यसमा त तिनवटा निकाय आयो हो कि न्यायपालिका आयो, कार्यपालिका आयो, व्यवस्थापिका आयो।
आयो व्यवस्था
त्यो भवन मात्रै जलाइएको हो कि लोकतान्त्रिक गणतन्त्र भनेर जुन चाहिँ नि यहाँ वर्षौँदेखिको अभ्यास थियो त्यसलाई समाप्त पार्न खोजेको हो के हो?
होइन। जेनजीका साथीहरूले बुझेनन् क्या। उनीहरूले के ठाने भने यो आगो लागेपछि हामीले विजय प्राप्त गर्छौँ भन्ने हिसाबमा उनीहरू लागे। तर अरू तत्त्वहरूले के गरे भने यी संस्थाहरू जलाएपछि यहाँ अर्कै हामीले चाहिँ खोजेको चाहिँ के अरे परिपाटी आइहाल्छ कि भनेर अब त्यसमा नाम हामीले किट्न पर्दैन, त्यसमा राष्ट्रिय शक्तिहरू पनि छन्, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त खेल्ने स्वाभाविकै हो, छिमेकीकोमा छन् र अन्तर्राष्ट्रियहरू पनि खेलाडीहरू प्रवेश गरिसके।
आइहाल्छ। छन् छन् छन्। राष्ट्रिय शक्तिहरू छर्लङ्गै छ।
अनि त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीको घन चक्करमा जेनजी साथीहरू अल्मलिनु भएको छ अहिले। उहाँहरू स्वाधीनताको राष्ट्रियताको इस्युलाई अगाडि बढाउने हो भने सुशीला कार्कीको सरकारमा लाई उहाँहरूले समर्थन गर्नुपर्छ, निर्वाचनलाई स्वीकार्नुपर्छ। आँट छ भने त एनजिओ एउटा इस्यु उठाएर दल आउनु त, हामी परिवर्तित दल, हामीले खोजेको सपना, देशको चाहिँ भविष्य भनेर खाका कोरेर आउन बाबा, तिमीलाई मन परायो भने तिमीलाई भोट दिन्छन्, विश्वास गरेन भोट पाउने हो।
हो हो। सही। विश्वास।
अरूले भोट पाए हामीले स्वीकार गर्दैनौँ भनेर जुन चाहिँ जेनजीका नेतृत्वहरूले भन्छन्, यो सबभन्दा गैर जिम्मेवार उत्तर हो।
हो।
यो उत्तर अराजक छ, यो उत्तर लोकतन्त्रको खिलाफ छ र नेपाली जनताहरू यो स्वीकार गर्न चाहँदैनन्। किनभने लोकतन्त्रका लागि हजारौँ हजार मान्छेहरू बलिदान दिएको मुलुक हो यो।
हो, ठिक ठिक, त्यो सही कुरा हो। अब अर्को कुरा नि सर, यो चाहिँ आन्दोलन गर्दाखेरि पछिल्लो आन्दोलन भयो नेपालको चाहिँ विश्वलाई नै चाहिँ एक किसिमको लेसन दिने खालको एउटा तीव्रता र यसको जोड चाहिँ बेजोड भएर आयो भन्ने चाहिँ किसिमको जुन कुराहरू छ। तर यस्ता अरब स्प्रिङ भयो नि 2010देखि सुरु भयो, इजिप्टबाट सुरु भयो, उता लिबियामा गयो, त्यो सिरियामा गयो, इन्डोनेसियामा गयो, फिलिपिन्समा गयो, पछिल्लो समय गएर त लास्ट इयर चाहिँ बङ्गलादेशमै आयो, आउँदै आउँदै माडागास्कर अस्ति भर्खर। त्यो आन्दोलन त विश्वव्यापी रूपमा भइराखेको छ। तर आन्दोलन मात्रै र विद्रोह मात्रै काफी हुँदो रहेछ क्या सर। त्यसले जे सन्देश ल्यायो त्यसलाई संस्थागत गर्न सकिएन भने स्थिति पहिलाको भन्दा खराब भएको पनि उदाहरणहरू कैयौँ भेटिन्छ। अब नेपालको सम्भावना सरले कस्तो देख्नुहुन्छ? कतै त्यस्तै भएर जाने हो कि या यसले एउटा कोर्स पकड्छ कि कस्तो हुन्छ?
होइन, अब मैले त अचम्म लागिरहेछ कि विगत 10-12 वर्षदेखि नागरिकहरूको भनाइलाई हेरिरहेको छु होइन, सामाजिक सञ्जालमा उहाँहरूले लेखेका, बोलेका, भाषण गरेका कुराहरूलाई हेर्दाखेरि काटपिट, ध्वंस, आगो लागीलाई उहाँहरूले सहस्र स्वीकार गरेको होइन, कुटपिटलाई सहस्र स्वागत गरेको देख्छु कि हिंसालाई हिंसा भएकोमा उहाँहरू खुसी भएको।
कुराहरू त्यसलाई स्वागत गरेको, हिंसा कसैले गर्न खोज्यो भने ठिक ठिक ठिक
हामी कहाँ जाँदैछौँ होइन, हामी कहाँ जाँदैछौँ?
हो हो।
सबै मुलुक निर्माण गर्ने हो भने हिंसा वर्जित हुनुपर्छ होइन, विद्रोह हुन्छ,
कुनै पनि प्रकारको हिंसाको त विरोध गर्नुपर्छ नि त।
विरोध गर्नुपर्छ। यो विरोध गर्न सकेनौँ भने भोलि अहिले त कुनै व्यक्तिहरू लुटिएका छन्, कुनै व्यक्तिका घर जलेका छन्, भोलि त त्यही चाहिँ कि नागरिकहरूका घर जल्न लुट्न पनि त मान्छेहरू आउँछन् नि त।
हो
त्यति बेला अनि कसलाई गुहार्ने होला?
हो
नागरिकले बुझेनन्। अर्को कुरा फेरि नेपाली समाज कस्तो रहेछ भन्नुहुन्छ भने अलिकता डेभलपिङ कन्ट्रीहरूको समाजलाई यो एफडब्ल्यू रिक्सले जमानामा के भने एउटा विद्वानले भने यो एउटा स्विङ सोसाइटी हो, यो यता पनि ढल्छ यता पनि ढलिरहेको हुन्छ होइन।
सुन
यो समाजका मान्छेहरू एउटा बोल्छन् र अर्कै भावना व्यक्त गर्छन्, जे फिल गरिरहेछन् त्यो अनुभव अरूलाई सेयर गर्दैनन्, मनमा एउटा कुरा राख्छन् र अर्को व्यक्त गर्छन्।
हो हो हो
मलाई लाग्छ नेपाली समाज पनि कहिलेकाहीँ लोकतन्त्र लोकतन्त्र भन्ने भित्र निरङ्कुशता पालिरहेको समाज हो कि होइन। लोकतन्त्र भन्दै हिँड्ने, नारा लाउँदै हिँड्ने, तर निरङ्कुशता रुचाएको हो कि काहीँ जस्तो आशंका हामी त्यो विद्वानको चाहिँ के अरे भनाइ, त्यो लेखिएको कुरा र अहिले नेपालको समाजको चाहिँ के अरे चरित्रलाई हेर्दाखेरि हामीले त्यस्तो देख्दछौँ।
मान्दैन।
मलाई लाग्छ राष्ट्र निर्माण, समाज निर्माण जटिल कुरा हो क्या, यहाँ सामान्य कुराले चलेको होला।
र
यहाँ जातको कुरा, धर्मको कुरा, भाषाको कुरा, क्षेत्र र वर्गको कुराहरू यो संविधानले धेरै कुराहरू मिलाएर चाहिँ सम्बोधन गरेको छ।
सामान्य होइन।
अब मलाई लाग्छ यो आन्दोलन 27-24 घन्टे आन्दोलनले जुन परिवर्तन ल्यायो, अब हिजो हामीले यो भनेका थियौँ, आज ठिक लागेन, अब यो हुन्छ र काहीँ नभएको व्यवस्था यहाँ चाहिन्छ। यो प्रयोगशाला बनाउने हो मुलुक।
यहाँ चाहिँ चुनावमा त यही पार्टी आउनुपर्छ, यही व्यक्ति आउनुपर्छ, नभए मान्दैनौँ।
अब यही व्यक्ति आउँछ, अरू पार्टीलाई चुनावमा जान दिँदैनौँ, हाम्रा मान्छेहरू सिडिओ हुनुपर्छ, हाम्रा मान्छेहरू डिएसपी हुनुपर्छ। अब यस्तो पनि हुन्छ काहीँ? हुँदैन
अब सर एउटा चाहिँ भयङ्कर महत्त्वपूर्ण कुरा चाहिँ नि यसमा मैले सरलाई जोड्न खोजेँ, यी विभिन्न आयामहरूको मैले कुरा गर्दै थिएँ नि, एउटा आर्थिक आयामपट्टि हामी जाउँ। जेनजीका साथीहरूले गएर जलविद्युत आयोजनाको निःशुल्क सेयर चाहिन्छ भनेर र जलविद्युत आयोजनाका प्रमोटरहरू बाध्य हुनुभयो उहाँहरूलाई सेयर दिनको लागि, दिनुभयो कि दिनुभएन कुन्नी, अब आउँदाखेरि चाहिँ नि सेयर चाहिँ लिएर आए भन्ने कुरा आएको थियो। हामी एकातिर चाहिँ नि रोजगारी सिर्जना भएन भनेर जेनजीहरू विदेश जान नपर्ने स्थिति हुनुपर्छ भनेर चाहिँ चिल्लाउँदै हुनुहुन्छ। अर्कोतिर यही रोजगारी सिर्जना गर्ने निजी क्षेत्रका चाहिँ सङ्घ संस्थाहरू जसले 81% रोजगारी सिर्जना गर्छन् यहाँ यो देशमा, अब उहाँहरूकै चाहिँ नि यो चाहिँ उद्योग धन्दा कल कारखानाहरू चाहिँ यहाँबाट विस्थापित गराउनेतर्फ लाग्नुभयो भनेदेखि त यहाँ कसले आएर कल कारखाना खोल्ने, को यहाँ टिकेर बस्ने?
होइन, राम्रो सन्देश छैन आर्थिक हिसाबमा। अहिले हामीले कहाँ सुशासन भएन भनेर भनिरहेको छौँ नि, सुशासन भएन भन्दा पनि रोजगारी सिर्जना भएन अझ ठुलो कुरा हो क्या।
अझै
जसले रोजगार दिइरहेछ ती रोजगारदाताहरूलाई का चाहिँ के अरे व्यवसायहरू जलाउँदै हिँड्ने हो भने को व्यवसायले यहाँ लगानी गर्छ?
कसले लगानी? यहाँ चलाएका मान्छेले त अब इन्डियाको एउटा कुना भए पनि गए सुरक्षित भइन्थ्यो कि भन्ने स्थिति
हेर्नुहोस् त, अमेरिकाले होइन किन संसारको सबैभन्दा शक्तिशाली देश अमेरिकाले पैसा ल्याऊ सिटिजनसिप लैजाऊ भनेर चाहिँ welcome गरिरहेछ।
भनिरहेछ।
दुवै कतारले बिजनेसका लागि ओपन गरिरहेछन्।
गरिरहेछ।
अनि बिजनेस माइन्ड भएका मान्छेहरूले लगानी गर्न त गाह्रो ठान्छन् होला नि त, होइन?
गाह्रो।
त्यस कारण राम्रो भएन, राम्रो पटक्कै भएन। यहाँ ठुला लगानीकर्ताहरू, वैदेशिक लगानीकर्ताहरू र ठुला लगानीकर्ताहरू यो मुलुकमा रहने टिक्ने वातावरण सिर्जना गर्नुपर्छ। अब नभए प्रत्येक 5 वर्षमा केही सिर्जना गर्यो, फेरि एउटा हुन्डरी आएर आगो लगाउँदै जाने हो भने होइन। विद्रोह त सरकारप्रति हो क्या, सरकारको प्रवृत्तिप्रति विद्रोह हो, प्रवृत्ति चेन्ज हुनु पर्दैन।
हो
हामीले शेरबहादुर देउबा अथवा केपी ओली यति वर्ष सत्तामा रहे, यतिवटा घर बनाए, यतिवटा गाडी बनाए भनेर जुन जेनजीका साथीहरूले भन्नुहुन्छ नि,
हो यति हो ठिक ठिक
जेनजीका साथीहरूले पनि आफ्नो चाहिँ के अरे खर्च पारदर्शी किसिमले छ कि छैन जीवनशैली, होइन?
हो।
त्यो बुझ्नु पर्दैन। अब सबैको लागि हो,
आफू 6 करोड 6 लाखको गाडी चढेर हिँडिराखेको छ, घरमा परिवारको स्थिति त्यस्तै छ, के छ कसो छ? हामी सुशासनको कुरा गर्छौँ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, यो शून्यमा झर्नुपर्छ भन्छौँ होइन, परिवारै हेर्न पनि त सकिन्छ नि।
सकिन्छ। त्यस कारण मलाई लाग्छ त्यो अरूलाई उठाएको औँला आफूतर्फ पनि फर्किन्छ भन्ने कुरा उहाँहरूले
फेरि भ्रष्टाचार भने आजको भोलि हुने कुरा भएन नि सर, किनभने सोचमा परिवर्तन हुनु पर्यो नि त, नीतिमा नैतिकतामा परिवर्तन हुनु पर्यो।
होइन, सोचमा परिवर्तन हो क्या।
व्यक्ति व्यक्तिलाई त पुलिस खटाउन त सकिन्न।
कहाँ सकिन्छ भने पुलिस लगाएर सेना लगाएर भ्रष्टाचार निर्मूल हुँदैन।
सकिन्न।
त्यसका लागि विभिन्न आयामहरू छन् क्या। पहिला त राज्यले चाहिँ के गर्नु पर्यो भने जनताले तिरेको कर मैले सही सदुपयोगमा लगाइरहेको छु भन्ने कुरो प्रत्याभूति दिन सक्नुपर्छ।
हो
राज्यका निकायहरू, कर्मचारी तन्त्र, सेना, प्रहरी, संवैधानिक निकायहरू संस्थागत हुनु पर्यो क्या।
हो
हामी कहाँ मलाई लाग्छ संस्थागत नभएकै कारण बिग्रिएको। अख्तियार हेर्नुहोस्, कानुन बलियो छ, तर अख्तियारले चाहिँ के अरे मौसम हेरेर चाहिँ के अरे मुद्दा चलायो भन्ने कुरा आरोप हो नि त, आरोप हो नि त, होइन?
छ छ छ
कर्मचारी तन्त्र यति चाहिँ के अरे सक्षम छ, हामी प्रोफेसनल जमात भनेका छौँ, कर्मचारी तन्त्रले मलाई लाग्छ केही रिजल्ट धेरै दिन सकेन, होइन?
सकेन
रिजल्ट दिन सकिरहेको छैन अब, होइन?
सकेन। मुख्य सचिव भएका मान्छेहरू चाहिँ हामीलाई पद जति जम्मै हामीलाई नै चाहिन्छ भनेर हिँड्नु।
अब सेनाको कुरा, अब सेना छ, हामी ढुक्कसँग घरमा सुतेका छौँ भनेर हामीले सेना भनेको कुरामा, प्रहरी छ भनेको कुरामा काहीँ न काहीँ मलाई लाग्छ हाम्रा सुरक्षा निकायहरू, राज्यका संस्था संरचनाहरू व्यावसायिक र संस्थागत हुन सकेनन् क्या। चुकिरहेछौँ हामी चुकिरहेछौँ।
हो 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 सही सही हो।
अब पनि हामी यसबाट चाहिँ के अरे यी संस्थाहरू बलियो बनाउन नलागेर यी संस्थाहरू निकममा छन् भन्दै आगो लगाउँदै हिँड्यो भने त न तपाईँको घर सुरक्षित छ, न मेरो घर सुरक्षित छ, न ती जेनजी बाबुहरूको घर सुरक्षित छ क्या, कसैको पनि सुरक्षित छैन। अनि मुलुक भने त के हो? सुरक्षित घर हो नि त। हामी सुरक्षित घर निर्माण गरौँ, असन्तुष्टिहरू पोखौँ, तर अर्काको घर भत्काउने, आगो लाउने काम चाहिँ कम्तीमा नगरौँ, होइन?
अब यो पछिल्लो समय चाहिँ के देखिएको थियो भने सेनाको बारेमा पनि धेरै प्रश्नहरू यहाँ यो पछिल्लो समय निकै उठ्यो। सेनाले पनि पत्रकार सम्मेलन गर्ने, स्पष्टीकरण दिने आदि कामहरू गर्दै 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 आइराखेको देखियो। पहिलो दिन त 24 गतेको दिनमा राष्ट्रपतिले गर्नुपर्ने सम्बोधन सेनाले गरेको छ 24 गते,
अब
होइन, यो देशमा। अनि त्यसपछि गएर प्रधानमन्त्री पदको चाहिँ नि उम्मेदवारीको चाहिँ नि भ्याकेन्सी खोलिएको छ सेनाको मुख्यालयमा 2 दिनको, होइन। अनि त्यहाँबाट भनिएको छ कि हामीले त गऱ्यौँ नि धेरै कारण, हामीले त धेरै काम गऱ्यौँ चाहिँ धेरै उद्धार, सेना नभए त सिद्धिन्थ्यो भन्ने कुरा छ। उता सिंहदरबार जलिरहेछ, संसद भवन जलिरहेछ, सर्वोच्च जलिरहेछ, नमानगरले चाहिँ त्यहाँ दमकल पठाउँछ, सेनाको भित्र भएको दमकल चाहिँ मान्छे तल बसेर सुत्या रहेछ, हामीले त चलाउनै सकिएन भनेर भन्छ। अनि के के प्रयोजन उपादेयता, यहाँ त धेरै ठुलो आशंका पनि गरिएछ, एकातिर समर्थन एकातिर विरोध छ क्या सर।
होइन, हामीलाई राष्ट्रमा सेना चाहिन्छ र सेना छ देश राष्ट्र जोगाउँछ भन्ने अहिले पनि विश्वास छ, अटुट विश्वास छ। सेनाप्रति हामीले अविश्वास छैन, तर सेनाको यो गतिविधि छ नि, सेनाको गतिविधि अलिकति संशयपूर्ण छ, देखियो र सेनाले एकपटक होइन पटक पटक चाहिँ स्पष्टीकरण दिनुपर्ने अवस्था छ।
गरेका छैन, शङ्कास्पद छ।
रहस्यमय भूमिका देखियो सेनाको। यो कुरालाई पत्रकार सम्मेलन गरेर उहाँले गरेर दमकल आएन, उता रोके, कहाँ हुन्छ सर?
त्यसरी हुनेवाला छैन।
उसो भए यही नानी बाबुहरूको चाहिँ के अरे आन्दोलनमा दमकल पठाउन नसक्ने सेनाले चीन र भारत बिचको चाहिँ युद्ध भयो, विकुल फुकियो भने हाम्रो सेना लड्न जान्छ कि घरभित्र सुत्छ त?
युद्ध भयो भने
अनि आशंका छैन, प्रश्न छैन?
छ छ
छ। सेना आफ्नो प्रमुखलाई चाहिँ भवनमा आगो लागेको हुँदाखेरि सेनाले चाहिँ के अरे किन ठुल्ठुलो हेरेर बस्यो?
ठुल्ठुलो हेरेर बस्यो, गर्न केही गर्न केही गर्न गएन।
हेर्नुहोस्, सेनासँग दसवटा अहिले चाहिँ के अरे रहस्यमय चाहिँ अवस्थाहरू छन्, त्यसको खण्डन सेनाले गरे पनि नागरिक पत्याउनेवाला छैनन्। हामी त चाहन्छौँ नेपाली सेनामा विश्वास अगाध छ जनताहरूको, अझ बढोस्, अझ बलियो होस्, सेना निपुण होस् भन्ने चाहन्छौँ। तर मलाई लाग्छ सेनाको भूमिका चाहिँ के अरे त्यति
त्यति सकारात्मक अहिले चाहिँ हामीले टिप्पणी गर्न सकिने स्थिति छैन, पारदर्शी छैन।
छैन, पारदर्शी छैन।
सरले भन्नुभयो नि यहाँ शीतल निवास वार वार त्यही जलेर आफ्ना परमाधिपति को चाहिँ भवन जलिरहँदा त्यसको 50-100 मिटर मात्रै पर भएको निर्मल निवासमा सेनाको पुरापुर पहरा थियो भन्ने कुरा पनि आयो कि होइन?
परमाधिपति होइन, पहिलेदेखि हो नि त सेनाको त राष्ट्रको नाममा सम्बोधन हुँदै राष्ट्रपतिको फोटो छैन नि, के सन्देश दिन खोजेको छ?
छैन छैन छैन, राष्ट्रपतिको फोटो छैन।
पृथ्वीनारायण शाहको फोटो राखेर सेनाले चाहिँ के अरे के सन्देश दिन खोजेको? शाहवंशीय परम्परा फेरि धान्न खोज्या हो कि भनेर नागरिकहरूले आशंका गरे, होइन?
हो हो हो
ठिक छ, ठिक छ। राष्ट्रको चाहिँ के अरे राष्ट्रपतिको चाहिँ के अरे फोटो एक साइडमा लगाएको भए पनि होइन, कोही व्यक्तिलाई मन पर्ने नपर्ने चाहिँ के अरे कुरा होइन नि, होइन?
होइन होइन होइन।
कसैलाई त मन नपर्न सक्छ व्यक्तिगत रूपमा, तर राष्ट्रको अभिभावक भएर उहाँ आइसकेपछि त सेनाले पनि मान्नुपर्छ।
सेनाले मान्नुपर्छ। यस सम्बन्धमा सेनाले दिएको जवाफ चाहिँ चित्तबुद्धो छैन।
छैन राजनीतिक सेना अलिकता राजनीतिक चाहिँ के अरे भयो कि होइन, राजनीतिक भयो कि भन्ने कुरा छ।
हो हो।
राजनीतिक चस्माबाट सेनाले काम गर्नु हुँदैन।
अब यो कुरा मलाई सरले चाहिँ बताइदिनु, हाम्रा तमाम दर्शक वृन्दहरूलाई पनि सजिलो होला। सेना त प्रोफेसनल बढी हुनुभन्दा पनि कमर्सियल भयो नि सर।
होइन, त्यो हामीले गल्ती गरिरहेछौँ नि। नेपाल सरकारले सेनालाई पटक पटक हामीले भनेको के हो भने सेनालाई व्यवसायमा लगाउनु हुँदैन। पेट्रोल सेनाले खोल्ने, कलेज सेनाले खोल्ने, बाटो सेनाले खन्ने, पुल उसैले बनाउने, बिल्डिङ उसैले बनाउने।
बिल्डिङ उसले गर्ने,
अनि सेना त कन्स्ट्रक्सन कम्पनी होइन नि त,
होइन होइन
बिल्डर्स हो त, पराली हो, बिल्डर्स हो, होइन नि।
होइन,
ऊ त के हो भने सेना भनेको व्यावसायिक रूप निपुण आफ्नो हो बनाउनु पर्ने।
मोर कम्पिटेन्ट बनाउनु पर्ने, प्रोफेसनल बनाउनु पर्ने, जसले यो सबै कुरा कमसेकम ल
हाम्रो सेना शान्ति सुरक्षा कायम गरेर अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएको सेना, देश जल्दाखेरि ठुलो ठुलो हेरेर बस्ने सेना हामीले खोजेको होइन।
होइन
हामीले त्यस्तो नहोस् भन्ने कामना गरेको, तर भइदियो त्यस्तो।
हो
त्यसकारण सेना आलोचित छ, आलोचनाबाट मुक्त सजिलै सेना हुन सक्दैन। सेनाले यसलाई स्पष्टीकरण दिए पनि नागरिकहरूले पत्याएका छैनन्।
छैन
यो कुरा चाहिँ के अरे मलाई लाग्छ भोलि यसका पत्रहरू, यसका आयामहरू धेरै बाहिर आउँदैछन्।
हो। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ सर, अब सरले चाहिँ त्यसबारेमा जानकार पनि हुनुहोला। हुन त 23 र 24 गतेको घटनाको लागि छुट्टा छुट्टै अनुसन्धान गर्ने भनेर गौरीबहादुर कार्कीको अध्यक्षतामा अब जाँचबुझ छानबिन समिति छ होइन। तर 24 गते प्रयोग भएको जुन एक्सप्लोसिभ एलिमेन्ट छ नि, त्यो सामान्य एउटा पेट्रोल छर्केर मात्रै हुने किसिमको विस्फोट र तबाही थिएन कि त्यो। त्यसमा त किनभने मोलोटोभ जस्ता ककटेल एक्सप्लोसिभ एलिमेन्टहरू प्रयोग भएको छ, हात हातै बाँडिएको छ।
होइन छ।
यसलाई प्रयोग यसरी गर्ने भन्ने कुराहरू छलफल पुरा व्यापक छ, डिस्कर्डमा व्यापक छ। त्यो सबै चाहिँ नि अब त्यो तर आर्बिट्रेरी चाहिँ त्यो चाहिँ नि उसको आइडीहरू प्रयोग गरेर व्यक्तिको नाम र आइडी पनि फेक प्रयोग भएर छलफल भएर आएर यति ठुलो विध्वंस यहाँ मचाइएको छ। अब यसको जिम्मा लिने कसले त?
अब जिम्मा त कसले लिन्छ त? अब जिम्मा त दोषी किटान गर्ने, जिम्मा कसैले लिँदैन।
होइन, अब आन्दोलन आह्वान विद्रोह आह्वान गर्नेले जिम्मा लिने हो कि?
होइन होइन होइन, आह्वान गर्नेहरू त यस्तो भयो, जेनजीहरूले यो विध्वंस गर्नको लागि खास जेनजीहरू है, यहाँ त होइनन्, उनीहरू होइनन्।
यो हदमा पुगेकै होइन।
जेनजीले आन्दोलन गर्दैछन् भनेपछि केही स्वार्थ समूहहरूले चाहिँ के अरे मलाई लाग्छ यो प्लानहरू बनाए, प्लान ए बी सी उनीहरूका प्लान बने।
भने भने
यसमा देशी शक्तिहरू छैन, विदेशी शक्तिहरू छन्। अब त गौरीबहादुर कार्कीको चाहिँ आयोगले यो कुरा ल्याउनु पर्यो नि त। त्यहाँ केमिकल के प्रयोग गरिएको थियो, त्यो सप्लाई कसरी भएको थियो, त्यसका चाहिँ के अरे पावर सेन्टरहरू को को हुन्, त्यो त पत्ता लगाउनु पर्छ।
हो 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 हो
नभए त हेर्नुहोस्, हामी अहिले तत्काल त शान्ति भयो जस्तो देखिए पनि दीर्घकालीन शान्ति छैन नि मुलुकमा। यस्ता रहस्यमय चाहिँ के अरे अवस्थाहरू त अब पत्ता लगाउनुपर्छ, पत्ता लगाउनुपर्छ, कारबाहीको दायरामा त ल्याउनै पर्छ नि।
हो हो
नभए त मुलुक ध्वंस गर्ने घर हाम्रो किन चाहियो?
ल्याउनै पर्यो।
यत्रो मुलुक त घर हो नि, साझा घर हो नि। विभिन्न विमतिका बिच पनि हामी शान्तिसित यहाँ बसिरहेछौँ नि। अब भोलि जे पनि हुनसक्छ भनेर संशयका साथ नागरिकहरू बाँच्न सक्दैनन्, बस्न सक्दैन। यो त आयोगले पक्कै पनि विशेषज्ञ झिकाउला, गर्ला, होइन, पत्याउने कुरा बाहिर ल्याउला, पत्याउने कुरा ल्यायो भने पत्याइदिउँला, हामीले स्वीकारौँला, नभए फेरि अर्को आयोग बन्छ।
होइन, सरले पनि अस्ति अहिले भर्खरै कुरा गर्नुभएको थियो, किनभने यो हिंसा भइराख्दाखेरि हामीले ताली पिट्छौँ, घर जलिराख्दाखेरि चाहिँ हामीले वाहवाही गर्छौँ, सम्पदा जलिराख्दाखेरि चाहिँ यो त ध्वस्त हुनै पर्थ्यो भनेर चाहिँ हामीले खुसी बनाउँछौँ भने हामीले चाहिँ हाम्रो देश कस्तो बनाउँछौँ, समाज कस्तो बनाउँछौँ, कतातिर जाँदैछौँ हामी?
अब त कस्तो भयो भने यो सामाजिक सञ्जालमा भ्युज कसरी आउँछ, बोलेका कुराहरूलाई लाइक कमेन्ट कसरी गरिन्छ भनेर नागरिकहरूले भन्नाले विभिन्न तहमा रहेका मान्छेहरूले बोल्न थाले, होइन? त्यसका लागि होइन क्या, यो पपुलिजम जुन छ नि, पपुलिजमले चाहिँ के अरे स्थायित्व दिँदैन क्या।
त्यसलाई
अहिलेको नेपाली समाज पपुलिजममा धेरै भर गरिरहेछ। एउटा व्यक्ति राम्रो हिरो भयो भने, राम्रो गीत गायो भने कलाकार त राम्रो हो, तर असल नेता नबन्न पनि सक्छ। असल नेता हुनको लागि नेतृत्वमा हुनुपर्ने गुणहरू छन्। अप्ठ्यारो परिस्थितिमा ढाडस दिने नेता हुनुपर्छ,
सरलाई मैले कतै चाहिँ सुनेको छु होइन, एउटा चाहिँ कुरामा के मलाई राम्रो लाग्छ भने सरले भन्नुहुन्छ प्रदर्शनसँग डराउनु पर्दैन, यो लोकतन्त्रकै चाहिँ गहना हो, आऊ भाइ प्रदर्शन गर, तर त्यो प्रदर्शन शान्तिपूर्ण हुनुपर्छ।
हुनुपर्छ।
डराउनु केसँग पर्छ त भन्दा ध्वंससँग डराउनु।
अब ध्वंस त स्वीकार्य छैन।
प्रदर्शनकारीहरूले पनि के तयारी गर्नुपर्छ भने प्रदर्शन गर्दा मेरो प्रदर्शनमा कसैले घुसपैठ गर्दैछ कि,
हो
त्यो तयारीका साथ प्रदर्शन गर्नुपर्छ। अब ए हाम्रो नियत सफा थियो, हामी आन्दोलन गर्न गएको, कसले आगो लगाइदियो भनेर उहाँहरूले पनि मुक्ति पाउनुहुन्न
हो, त्यसको व्यापक, त्यसको इन्फर्मेसन, त्यसको सूचना। हो, देशै सिद्धियो, अब हामीले यसो गरौँ भने होइन।
होइन। अहिले त जेनजीका नाममा हाम्रा छोराछोरीका उमेरका भाइ बहिनीले गरे, बुद्धि पुर्याएनन्, सुरुवात त राम्रो गरे तर त्यसलाई म्यानेजमेन्ट राम्रो गर्न सकेनन्, बाहिरी शक्तिले खेल्यो, दुरुपयोग गर्यो उनीहरूलाई भनेर हामीले स्वीकारौँला, चित्त बुझाउँला। अरू शक्तिहरूले जुन प्रदर्शन गर्दैछन् नि, ठुलो प्रदर्शन गरे पनि मुलुक अप्ठ्यारो पर्दैन, असन्तुष्टि व्यक्त गर्न पाइन्छ। गार्जियनकै लागि हो चाहिँ असन्तुष्टि व्यक्त गर्ने अगाडि हो, सरकारकै असन्तुष्टि व्यक्त गर्न पाइन्छ, लोकतन्त्र भनेकै यही हो, विरोध गर्न पाइन्छ, तर तोडफोड गर्न पाइँदैन, कसैको पनि सबै तोडफोड गर्न पाइँदैन।
हो हो, ध्वंस मचाउनु पाइँदैन, बस त्यो सही कुरा हो।
त्यो एनार्किजम, त्यो अराजकता राज्यले अब थेग्न सक्दैन,
त्यो अराजकतामा चाहिँ हामी प्रवेश गर्न सक्दैन।
गर्न सक्दैनौँ। यदि सभ्य समाज मलाई शान्ति चाहिएको छ भने मैले पनि त्यो स्वीकार्नुपर्छ, त्यो बाटो खोज्नुपर्छ भने अरू नागरिकले पनि त त्यो कुरालाई स्वीकार्नुपर्छ नि।
पर्छ, पर्छ, जरुर पर्छ। अब सर हामी समयको दबाबमा पनि आइ नै सकेका छौँ होइन। अब एउटा अन्तिम प्रश्न मैले सरलाई के राखेँ भनेदेखि, म कतै जाँदाखेरि मसँग चाहिँ केही व्यक्तिहरूले सोधेको कुरा थियो कि चक्क देखाएँ, मैले पनि सुने, अब तपाईँले घरमा चाहिने सामानहरू महिना दिन जतिलाई घरमा लगेर राख्नुहोस्, केही सामान आउँदैन भन्दै गरेको केही व्यक्तिले मतलब कसरी आउँदो रहेछ त भनेर मैले सोद्धाखेरि अब त्यो दसैँ गयो, तिहार गयो, अब छठ छ, अब छठ पनि सिद्धिन्छ र छठपछि चाहिँ आउने चाहिँ आन्दोलन यति सशक्त हुन्छ है कि यसको वेग र तीव्रतालाई सरकारले थाम्न सक्दैन। त्यसपछि गएर तिनीहरूको माग संसदको पुनर्स्थापना हुन्छ अनि सरकार बन्छ, सर्वपक्षीय सरकार चाहिँ त्यहाँ बन्छ अनि त्यसले संविधानमा आवश्यक संशोधन गरेर त्यो चाहिँ संसदलाई भङ्ग गरेर चुनावमा गएपछि बल्ल त्यो सरकारले चुनाव गर्न सक्छ। त्यसकारण अब यो तपाईँ सुरक्षित बस्ने हो भने सामान घरमा लगेर राखिहाल्नुहोस् भनेको छ भनेर मलाई देखाए। अब त्यो सरले चाहिँ कतै चाहिँ त्यो यस्तो तयारी गरिराखेको केही भेटिनुहुन्छ के हो?
होइन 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 होइन, केही पात्रहरू सामाजिक सञ्जालमा बोल्नुभएकै छ, हामी आन्दोलनमा बोल्नु भएको छ, सुनेकै छौँ।
छन् ए बोलेकै सुन्नु भएको छ।
तर मान्छेलाई यो डर तरास देखाउनु पर्ने, हामी चाहिँ के त्यसरी एक महिनाको लागि सामान किन्ने, अर्को एक महिनापछि के गर्ने त, यो हुँदैन। टु अर्ली। पार्टीहरू पनि जो आन्दोलनमा आउँदै हुनुहुन्छ, जुन व्यक्तिहरू हुनुहुन्छ जो आन्दोलनमा आउँदै हुनुहुन्छ, मलाई लाग्छ यो सरकारलाई कम्तीमा हामी 6 महिना त हेर्नुपर्छ। किन पर्छ भने एउटा यो सरकार चाहेर आएको त होइन, होइन, विद्रोहपछि बनेकै सरकार हो।
परिस्थिति जन्ने कारण हो।
हो। त्यसकारण यो सरकारले चुनाव गराउन सकेन भने यसलाई एक मिनट पनि सत्तामा बस्ने अधिकार छैन।
त्यसपछि के होला त्यो अर्कै कुरा हो।
अर्कै कुरा हो। त्यति बेला त्यसपछि त पार्टीहरू बलिया भएरै आउँछन् नि।
बलियो भएर आउँछन्, पुनर्स्थापनाको माग आउला के आउला।
तर मलाई लाग्छ आउला, तर मूलधारा कम्तीमा हामीले दिने सल्लाह भनेको मूलधारका दलहरूलाई के हो भने यो सरकारको विरुद्ध अहिले सडकमा आउनुहुन्छ टु अर्ली, उहाँहरू गल्ती गर्दै हुनुहुन्छ आउनुभयो भने।
ए it's too अहिले निस्किहाल्नु पर्ने अवस्था छ।
होइन, उहाँ निस्किनुहुन्न, यो त अफवाह हो नि। किनभने यो सरकारलाई वैधानिकता उहाँहरूले मिटिङमा गएर दिइसक्नुभयो त। सुशीला कार्कीले बोलाएको चाहिँ के अरे मिटिङमा दलहरू गएर चिया खाएर सौहार्दपूर्ण वातावरणमा उहाँहरूले चाहिँ संवाद गरिसक्नुभयो भनेको सरकारलाई वैधानिकता दलहरूले स्वीकारिसकेका छन् है।
हो त्यो हो, उहाँ त जानुभयो। हो,
मलाई लाग्छ जिम्मेवार दलहरू यो सरकारको खिलाफ सडकमा आउँदैनन्, कम्तीमा 6 महिना आउँदैनन्।
खुसी राजीले उहाँहरू जानुभएको छ, सहभागी हुनुभएको छ, छलफलमा भाग लिनु भएको छ।
छैन हो। अब के का लागि विद्रोह गर्ने? अब यहाँ सुन्नु, ठुला दलहरू मलाई लाग्छ उहाँहरूमा विवेक छ, नैतिकता छ, उहाँहरू धेरै लगानी गरेको, बुझेको, राजनीति बुझेको पार्टीहरू हो होइन। धेरै झरी कम्तीमा उहाँहरूले खेपिया छ। उहाँहरू त्यस्तो कच्चा खेलाडी छैन कि यो सरकारको चाहिँ के अरे विरुद्धमा तत्कालै सडकमा आउने। उहाँहरूले गल्ती गर्नुहुन्छ त्यो गर्नुभयो भने उहाँहरूले चुनावको लागि तयारी गर्नुपर्छ। बरु उहाँहरूको आन्तरिक अधिवेशनहरू भएका छन् कि छैन, नेतृत्व उहाँहरू त्यता जाने हो।
त्यतातर्फ जाँदा भयो।
अहिले यो सरकारको विरुद्ध उहाँहरू सहयोग गर्ने मात्र, निर्वाचनमा बोलाएको बेला सहयोग गर्ने काम गर्ने हो। अब केही व्यक्तिहरू मलाई लाग्छ यो मुलुकमा त्यस्ता समूहहरू त जहाँ पनि हुन्छन्, उहाँहरू चाहिँ के अरे के भनेर आउने त? यो सरकारलाई त समय म्यान्डेट दिएको समय त छँदैछ त अझै होइन।
छ छ।
चुनाव जुन समयमा गर्न सकेन त्यसपछि पो चाहिँ के अरे प्रदर्शन होला त, यो सरकारको आलोचना होला, सरकारै जाला। मलाई लाग्छ त्योभन्दा अगाडि आन्दोलन गर्नु भनेको बेतुक, मलाई लाग्छ त्यसमा तुक छैन। त्यो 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 राम्रो सन्देश जाँदैन, त्यो आन्दोलनले जाँदैन।
त्यो जाँदैन त्यसो भएदेखि। अब अहिले अब अन्तिममा चाहिँ सरलाई मैले एउटा कुरा सोध्न खोजेँ। अब एउटा यो देशमा चाहिँ मान्छेहरूले भन्दै गरेको सुन्छु कि देशमा अस्थिरताको बिउ चाहिँ 23 गते रोपेर छोड्यो।
अब यो देश स्थिर शान्त कहिले पनि बन्दैन भन्दै गरेको चाहिँ मैले सुन्छु, त्यस्तो त होला र भन्न चाहिँ मेरो विचार छ होइन।
होइन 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 होइन, देशै ध्वंस पार्नुपर्छ, देशै जलाउनुपर्छ भन्ने मान्छेहरूले त भने होलान् होइन। जो मान्छेले, कोही मान्छेहरूको सोच हुन्छ के, जस्तै लुसिफरको कुरा आएको थियो नि त एउटा पात्र होइन, अर्को दुखीमा अर्को बर्बादीमा खुसी हुने पात्रहरू पनि होलान् होइन। रमाइलो मान्ने कि अर्को घरमा आगो लागिरहेछ भने रमाइलो मान्ने, हो, त्यस्ता चाहिँ के नेचरका मान्छेहरू हुन्छन् होइन।
स्याडिस्टिक नेचर।
तिनीहरूले चर्का कुरा गरेर सामाजिक सञ्जालको ध्यान आकर्षित गरेका पनि हुन्छन्। जानी नबुझी हामीहरूले लाइक र कमेन्ट पनि गरिदिएका हुन्छौँ, जानी नबुझी। भोलि अर्काको घर जल्दा मेरो घर पनि जल्छ भन्ने हेक्का छैन क्या हामीलाई होइन।
छैन छैन।
मलाई लाग्छ त्यस्तो निराशावादी हुनु हुँदैन, हामी आशावादी हुनुपर्छ। देशमा विद्रोह गर्ने अधिकार, आन्दोलन गर्ने अधिकार छ, विध्वंस गर्ने अधिकार कसैलाई पनि छैन।
प्रदर्शन गर्ने, आन्दोलन गर्ने अधिकार छ।
यदि विध्वंस गइयो भने न उसको घर रहन्छ न हाम्रो घर रहन्छ।
विध्वंसकमा अगाडि जाने हो भने अहिले 76 जनाके 76को डबलको मृत्यु पनि हुन सक्छ।
डबल होइन, 76को डबल चौबल पनि मृत्यु हुनसक्छ। अनि देशको भविष्य, देश हामी चाहिँ के अरे भने वैधानिकताको सङ्कट आउँछ। पटक पटक चाहिँ छिमेकमा आगो लागि हुन्छ, छिमेकमा संस्थाहरू ढल्छन्, छिमेकका सरकारहरू चाहिँ के अरे ढल्छन् भने के हुन्छ भने अर्को छिमेकीले ए भनेर मौकामा उसले पनि के गर्छ भन्दाखेरि त्यो देशलाई आफ्नो पोल्टामा पार्ने प्रयत्न गर्छ। यद्यपि हामी भनिरहेछौँ भू राजनीतिक गोलचक्करमा हामी फसेर यति कमजोर भइरहेछौँ।
हो। ल डाक्टर साहब, त्यसो त डाक्टर साहबसँग अरू एक घन्टा हुँदाखेरि पनि सजिलो हुन्थ्यो भन्ने लागिराखेको थियो, तर पनि समयले चाहिँ नि हामीलाई चाहिँ कार्यक्रम सम्पन्न गर्ने आदेश पनि दिइसकेको छ। त्यसकारण समय दिनुभयो, यहाँसम्म आइदिनुभयो र गम्भीर एउटा बहसमा हामी लाग्यौँ, यति महत्त्वपूर्ण बहस हामीले सम्पन्न गऱ्यौँ, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि सम्पूर्ण यो टेलिभिजन टिमलाई मलाई बोलाइदिनु भयो, मेरो आवाज भनाइराख्ने मौका दिनुभयो, धन्यवाद छ।
हस् त दर्शकवृन्द, अब फेरि अर्को एपिसोडमा अर्को व्यक्ति र अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार।